बङ्गलादेशका परराष्ट्र मन्त्रीसँग ढाकामा हिजो द्विपक्षीय वार्ता।
समस्या चाहिँ यो कोरोनाको कारणले चाहिँ ठुलो फेस गरिरहेको छ।
अहिले हजुरले पत्र पठाइसकेको छु भन्नुभएको छ, भारतले त्यसको जवाफ दिएको छ कि छैन?
एमसीसीको बारेमा कार्यदल सदस्य हुनुको नाताले म धेरै बोल्न चाहन्न, तर सरकारले गएको साउनमै पार्लियामेन्टमा प्रस्तुत गर्नुको तात्पर्य सरकारको दृष्टिकोण प्रष्ट नै छ र हामीलाई दिएको विषय पनि त्यसको बारेमा यथार्थ कतिपय अस्पष्टताहरू रहे। त्यहाँ विभिन्न टोली नेताहरूले हामीले वास्तवमा यो बुझ्दै बुझेनौँ, एक थरीले एक खालको कुरा भन्छन्, अर्को थरीले अर्को कुराहरू भन्छन्, हामी अलिकति अन्यलमा भयौँ। जे होस् हामीलाई प्रष्ट पारिदिनु पर्यो भन्ने हो र हाम्रो क्षेत्राधिकार पनि त्यही हो। दोस्रोचोटि थपिएको समय पनि अब अन्तिम चरणमा पुगेको छ। हामी निर्धारित समयमा काम सकेर हाम्रो प्रतिवेदन बुझाउँछौँ।
यो अहिलेको जुन चिनमा देखिएको यो सङ्कट, यो सङ्कटले चाहिँ
र चीन सरकारले र चिनिया जनताले र त्यहाँका स्वास्थ्यकर्मी
अवस्था छ, पाहुनाहरू आउने विभिन्न चिनकै यसको बारेमा।
यहाँले सही भन्नुभयो र हामी वार्ताको मिति त्यताबाट प्रस्ताव।